सङ्खुवासभाका 10 स्थानीय तहहरूमध्ये एक हो सिलिचोङ गाउँपालिका। अरुणपारीको गाउँ भनेर समेत चिनिने यो पालिकाको नाम यही क्षेत्रमा पर्ने 4156 मिटर उचाइको सिलिचोङ हिमालको नामबाट राखिएको हो। साबिकको सिस्वाखोला, बाला, ताम्कु, माङतेवा र याफू गाविसको वडा नम्बर 1, 2, 3, 4 र 9 लाई समेटेर पालिका निर्माण गरिएको हो। 5001.89 वर्ग किलोमिटर क्षेत्रभित्र फैलिएको यस पालिकाको पूर्वमा चिचिला र मकालु गाउँपालिका रहेको छ। पश्चिम क्षेत्रमा सोलुखुम्बु जिल्ला, उत्तरमा मकालु गाउँपालिका र दक्षिणी क्षेत्रमा भोजपुर जिल्ला रहेको छ। समुद्र सतहबाट 432 देखि 6000 मिटरसम्मको उचाइमा फैलिएको यो गाउँपालिकामा समशीतोष्ण मनसुनी हावापानी पाइन्छ। यो पालिका जिल्ला सदरमुकाम खाँदबारीबाट उत्तरी क्षेत्रमा पर्दछ। नेपालको जनगणना 2078 अनुसार यस गाउँपालिकाको जनसंख्या 10,432 रहेको छ। जसगत समुदायले आफ्नो धर्म अनुसार पर्वहरू मान्ने गरेका छन्। बौद्ध धर्मावलम्बीहरूले लोसार, कुलुङ समुदायले चाकचाकुर, उभौली उधौली जस्ता चाड मनाउने गरेका छन्। यहाँ बसोबास गर्ने समुदाय बीचका भाइचारा उदाहरणीय छ। प्राकृतिक खेम्पालुङ धामको महिमा छुट्टै रहेको छ। यस धामको गुफा छिचोल्न आधा घण्टा भन्दा बढी समय खर्चनुपर्छ। खेम्पालुङ गुफाभित्र विभिन्न रोचक आकृतिहरू छन्। अलौकिक शक्तिको केन्द्र मानिएको यस धामको दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। सिलिचोङमा यी र यस्ता देवस्थलहरू प्रशस्तै छन्। 1600 देवीहरूको सम्मेलन हुने पौराणिक किंवदन्ती रहेको सिलिचोङ 4 माङतेवाको यो 1600 देवी उपासी धामको महत्व पनि छुट्टै छ। मुख्य गरी चण्डी पूर्णिमा र धान्य पूर्णिमाको दिन यहाँ धार्मिक मेला लाग्ने गर्दछ। धामी झाँक्रीहरूले समेत बल माग्ने यस देवीथानमा सङ्खुवासभाको मात्रै नभएर भोजपुर, धनकुटा लगायत तराईका विभिन्न जिल्लाहरूबाट समेत दर्शन गर्न आउने गरेका छन्। सिलिचोङ गाउँपालिका 1 सिस्वा खोलाको गौभित्ता धाम पनि उत्तिकै शक्तिशाली पीठको रूपमा अवस्थित छ। विश्वास र आस्थाको केन्द्रको रूपमा अवस्थित यस धाममा पनि वर्षेनी थुप्रै भक्तजनहरू पुगेर मनको कामना पूरा गर्ने गरेका छन्। ओम गुरुङले रचेको जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, यो देश मेरो हो भन्ने गीतले भने झैँ सिलिचोङ देवभूमि हो, तपोभूमि हो। किनकि यहाँ प्रत्येक बस्ती बस्तीमा, गाउँ गाउँमा देवस्थलहरू छन्, देवी देवताको बास छ।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ।
सिलिचोङ गाउँपालिकाले पशुपालन र कृषिलाई समृद्धिको आधार मानेको छ। यहाँ मुख्य गरी धान, मकै, कोदो लगायतका बालीहरू लगाइन्छ। धान उत्पादनका लागि याफूको तल्लो क्षेत्र, माङतेवाबेसी, तेयुङ खेत आदि प्रख्यात छ। यस क्षेत्रमा धानको उत्पादकत्व बढी छ। कोदो, मकै भने प्राय सबै ठाउँमा फल्ने गरेको छ। सिलिचोङ 1 को चित्रे, सिलिचोङ 3 को खानीगाउँ, वडा नम्बर 5 को गौथला, दवाटक लगायतका क्षेत्रहरू।
हातबारी नगरपालिका वडा नम्बर 11 को हेलुवाबेसीबाट बुमलिङ बुधबारे हुँदै वडा नम्बर 1 सिस्वा खोला र वडा नम्बर 2 बालाको टोल टोलसम्म सवारी साधनबाट पुग्न सकिन्छ। यो रुट हुँदै पालिकाको केन्द्र ताम्कु समेत आउन सकिन्छ। बुमलिङबाट वडा नम्बर 4 माङतेवा र वडा नम्बर 5 याफू पनि पुग्न सकिन्छ। यो रुटबाट पनि गाउँपालिकाको केन्द्र ताम्कु पुगिन्छ। सिलिचोङ प्रवेश गर्ने अर्को महत्त्वपूर्ण नाकाहरू तम्बेबेसी र बिरसुवा दोभानसम्म पनि सडक पुर्याउने कार्य भइरहेको छ। सिलिचोङ गाउँपालिका भौगोलिक रूपमा अति दुर्गम भएकै कारण ठूल्ठूला चट्टानी पहाड छिचोल्न सहज थिएन। जसरी भए पनि सडक पूर्वाधारको पहुँच प्रत्येक वडा र दुईवटा र वडा नम्बर 3 ताम्कुको लक्वा खोलाबाट निकालिएको दुईवटा लघु जलविद्युत आयोजनाबाट टोल टोलमा विद्युत विस्तार गरिएको हो। वडा नम्बर 4 र 5 मा केन्द्रीय प्रसारण लाइन धमाधम वितरण साझेदारीमा खानेपानीको धारा निर्माण गरिएको छ। सिलीचोङ गाउँपालिका 2, 3 र 5 मा गोर्खा वेलफेयर स्किमसँगको साझेदारीमा घर घरमा खानेपानीको धारा निर्माण गरिएको हो। अन्य वडाहरूमा गाउँपालिकाबाट खानेपानीको व्यवस्था गरिएको छ। प्राय सबै वडाका टोलहरूलाई सडक सञ्जालले जोडिएपछि आवागमनमा सहजता त मिलेको छ नै। अति विकट जहाँ सडक पहुँच पुर्याउन सकिएको छैन, त्यस्ता बस्तीहरूमा पदमार्ग निर्माण गरिएको छ। जहाँ
संरचनाहरू चाहिँ अब व्यवस्थित भएको हुनाले र सेवा दिने कर्मचारीहरू पनि सबै चाहिँ फुलफिल भएको हुनाले पनि अब आउने जनप्रतिनिधिलाई काम गर्न चाहिँ मलाई जहाँसम्म लाग्छ सजिलो र सहज हुनेछ।
भौगोलिक कठिनाईका बीच पालिकालाई समृद्धिको दिशामा लैजान जनप्रतिनिधि र स्थानीय नागरिकहरूको प्रयासले मात्र सम्भव भएको होइन। न्यून संख्यामा रहेको कर्मचारीहरूको निरन्तर मेहनत पनि यसको हिस्सेदार हो। सिलिचोङ जस्तो दुर्गम ठाउँमा कर्मचारी आए पनि छोटो समयमा नै सरुवा भइजाने तितो यथार्थलाई चिर्दै प्रमुख प्रशासकीय अधिकृतको तटस्थता, सक्षम नेतृत्व र जनप्रतिनिधिहरूको कुशल समन्वयले पनि यो सफलतामा महत्त्वपूर्ण भूमिका खेलेको हो। कर्मचारीहरूको लगनशीलता, जनप्रतिनिधिहरूको सही मार्गदर्शन र स्थानीय नागरिकहरूको मेहनतले सिलिचोङ गाउँपालिका कार्य सम्पादन तथा कम बेरुजु हुने सङ्खुवासभा जिल्लाकै पहिलो र देशभर उत्कृष्ट 10 भित्र पर्न सफल भएको छ। स्वास्थ्य सेवा प्रवाहमा पनि जिल्लाकै पहिलो पालिकाको रूपमा पुरस्कृत भइसकेको छ।
अनि सिलिचोङले परिवर्तन धेरै गरेको छ। विशेष त यहाँको पूर्वाधार विकासको क्षेत्रमा एउटा 5 वर्षमा एउटा फड्को मारिसकेको अवस्था छ। हामीले बाटाघाटाहरू धेरै निर्माण गरेका छौँ, खानेपानी सिँचाइका आयोजनाहरू धेरै सम्पन्न गरेका छौँ र प्रशासकीय क्षेत्रमा पनि धेरै सुधार आएको छ। पारदर्शिताको क्षेत्रमा, मितव्ययिताको क्षेत्रमा हामी केही कदम अगाडि बढिसकेको अवस्था छ। तर यो नै पूर्ण होइन, यो नै सबै भइसक्यो भन्ने होइन। अब अलिकति एउटा हामीले योजनाबद्ध तरिकाले विकास गर्नुपर्ने आवश्यकता सुरु भएको छ र अलिकति दिगो प्रकृतिका, दीर्घकालीन प्रकृतिका, अहिले तत्कालै प्रत्यक्ष लाभ हुने भन्दा पनि भोलिका दिनमा त्यसले दिगो प्रकृतिको लाभ हुने, स्थानीय जनताले दीर्घकालमा त्यसको सुविधा प्राप्त गर्ने प्रकृतिका पूर्वाधारका क्षेत्रमा र शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्ने आवश्यकता अब सुरु भएको छ। त्यसको लागि केही नीतिगत व्यवस्थाहरू, कानुनी पाटाहरू पनि हामीलाई आवश्यक पर्छ भने अर्को बजेटको आवश्यकता पनि पर्छ। अलि ठुलो प्रकृतिको बजेट सङ्घीय सरकार, प्रदेश सरकार वा अन्य दातृ निकायहरूबाट सहकार्य समन्वय गरेर ल्याउनु पर्ने आवश्यकता छ र त्यसले चाहिँ अलि पछिसम्म रहने दिगो प्रकृतिका र दीर्घकालमा प्रतिफल दिने प्रकृतिका अब ठुला संरचनाहरू निर्माण हुन्छन् र त्यो गर्नुपर्ने आवश्यकता अब सुरु भएको अवस्था छ।
सङ्खुवासभाकै प्राकृतिक स्रोत साधन हुने मध्ये एक सिलिचोङ गाउँपालिकाको भविष्य उज्जवल छ। सिलिचोङ गाउँपालिकामा रहेको सिस्वा खोला र सङ्खुवा खोलाबाट विद्युत विकास परियोजनाहरू अध्ययनको क्रममा छ। यहाँको सङ्खुवा र अप्सुवा खोलाबाट मनग्गे विद्युत उत्पादन हुने देखिएको छ। त्यस्तै सिस्वा खोलाबाट पनि जलविद्युतको प्रचुर सम्भावना छ। यहाँको खोला नालाबाट उत्पादन हुने विद्युत परियोजनाबाट स्थानीयलाई लाभ हुने गरी स्थानीय सरकारले नीति निर्माण गरी विद्युत विकास कम्पनीहरूलाई समेत प्रोत्साहन गर्नुपर्दछ। सिलिचोङ गाउँपालिका जडीबुटीको पनि राम्रो सम्भावना बोकेको स्थानीय तह हो। यहाँका उच्च हिमाली क्षेत्रमा विभिन्न प्रजातिका जडीबुटी खेती गरी मनग्गे आम्दानी लिन सकिन्छ। सिलिचोङ पर्यटनको क्षेत्रमा समेत